मान्छेले नबुझ्ने मान्छेले वा जसरी बुझेका छन् त्यो आफ्नो अभिव्यक्ति दिन्छन्, समस्या भएन। तर देशै चलाउँछु भन्ने मान्छेले त हामी पो बरु बाहिर छौँ, एउटा अभियानमा छौँ, एउटा कुनै चाहिँ होइन लक्ष्यका साथ हिँडेका छौँ र हामीले शत्रु मित्र छुट्याउँछौँ होला, तपाईँको चाहिँ साथी शत्रु बैरी दुश्मन को को छुट्याउँछौँ होला। देशको प्रधानमन्त्री भएको मान्छेले चाहिँ यो देशमा जति पाकेटमार छन् भने पनि तिनको पनि अभिभावक हो क्या चोरहरू छन् भने उनको पनि अभिभावक हो।
हो।
उनले भ्रष्टाचार गरेर गरिबी बढेको हुनाले खान नपाएर चोरी गरेको हो नि त। अभिभावक चाहिँ उहाँ नै हो। यो देशका प्रधानमन्त्री भइसकेपछि सबै दल इत्यादि सम्पूर्णको म अभिभावक हो भनेर सोच्नुपर्छ नि त।
हो।
महान मान्छे अभिभावकत्व ग्रहण गर्ने भनेको त्यो हो। यसो भएको हुनाले उहाँको अहङ्कारले के के डुब्यो? उहाँको दुई तिहाई डुब्यो, उहाँको सरकार डुब्यो, उहाँको पार्टी डुब्यो, उहाँको अरू दलहरूसँगको सहकार्य डुब्यो। यी चारवटा कुरा डुब्यो। त्यो अहङ्कारको क्षतिलाई उहाँले पूर्ति गर्न खोज्दै हुनुहुन्थ्यो। तर दुई तिहाई प्राप्त गरेर पनि आफ्नो पार्टी, आफ्नो सरकार र आफ्नो सहकार्य अरू दलहरूसँग टिकाउन नसक्ने चाहिँ राजनीतिका लागि जन्मिएको हो भन्न सकिन्न। यसैले उहाँको अहङ्कारलाई त नयाँहरूले पनि चिनेनन् त। तपाईँ नै हो भगवान, तपाईँ नै हो, मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो इत्यादि के के भन्दै जाने पनि नयाँहरू नै भयो फेरि।
शरणमै परे
त्यसैले it was too late to understand who KP Oli is भन्ने कुरा म चाहिँ from the very beginning very very clear. हेर्नु, ओलीको हो, देउबाको हो, प्रचण्डको हो, माधव नेपालको, देशलाई चाहिएको के हो, यो प्रश्न भइसकेपछि यतातिरको सेन्टिमेन्ट लिएर यता बिजनेस गर्ने, यताको सेन्टिमेन्ट लिएर उता बिजनेस गर्ने, यता र यताका अपराधहरूको साटासाट गर्ने मान्छेहरूले मात्रै यो केपी ओली अहङ्कारी हुँदो रहेछ भनेर चिनेको अहिले। यति चिन्न यत्रो पढ्नुपर्छ, यत्रो बुढो हुनुपर्छ। यति चिन्नलाई मान्छे त 2 मिनटमा चिनिन्छ कि।
हो।
अनि यति थाहा नभइकन त्यो चाहिँ अब राजनीतिक बिजनेस गर्नेहरूले मात्रै भन्ने हो त्यो कुरा। चिनिएका छन् यी मान्छे।
अब सरकारको आलोचना तलदेखि माथिसम्म नसुन्ने ठाउँै छैन। हेर्नुहोस्, सरकार शक्तिशाली छ, दुई ठुला दल मिलेका छन्, सरकार चलाएका छन्, दुई तिहाईको कुरा गर्छन्, तर जनतालाई डेलिभरी दिन सबैभन्दा असफल सरकार अहिलेको सरकार। जनताको बुझाइमा तपाईँको नजरबाट के देखिरहेछ? सरकारले डेलिभरी दिइराखेको छ अथवा नारा मात्रै दिइराखेको छ भन्नुहोस् त?
यो सरकार आउँदाखेरि ओहो नयाँ सरकार, ठुला दलहरू मिलेर सहकार्यमा चाहिँ अब नयाँ नेपालको इतिहासमा एउटा ठुल्ठुला दुईटा मिलेर
हो
बन्ने गठबन्धन, यत्रो यत्रो भँगेरे टाउका अक्षरमा समाचार बनाए, थम्बनेलहरू यहाँहरूले पनि बनाउनु भयो।
हो,
मैले त्यो बेला भनेको थिएँ यो नयाँ सरकार होइन, यो सरकार 31 वर्ष पुरानो सरकार हो। आजभन्दा 31 वर्ष अगाडि महाकाली बेच्दा पनि काङ्ग्रेस र एमालेको गठबन्धनै थियो, होइन र?
अवश्य।
31 वर्ष अघिदेखिको गठबन्धन अहिलेसम्म चलिरहेको छ। फेरि पनि पुरानै 31 वर्ष अगाडिको गठबन्धनको सरकार भनेर किन कसैले नलेखेको, किन कसैले नभनिदिएको जनतालाई? तिनले जे भन्यो त्यही अब होइन, नेपालमा नयाँ सुरुवात भयो, नयाँ गठबन्धन ठुला दलको भन्ने कुरा पत्रकारले पत्याउने कि पत्रकारले तथ्य बताइदिने? त्यसकारण म सुरुदेखि नै कुनै एक्साइटेड थिइनँ। यो महाकाली बेच्नेहरूको गठबन्धन त्यति बेलादेखिको अहिलेसम्म छ, त्यो 31 वर्ष पुरानो सरकार हो भनेकै हो। यसैले यो सरकारबाट फेरि देशलाई विभिन्न टुक्रामा बेच्ने बाहेकको अरू केही अपेक्षा गर्न सकिँदैन थियो, सुरुमै भनेको हो। अनि यो देखिदेखि मान्छेलाई चाहिँ मनोरञ्जन प्रदान गर्न होइन, तपाईँको समाचार नयाँ नयाँ भनेर बनाउने कुरा त्यो गलत थियो, त्यो नयाँ थिएन, छैन, होइन,
त्यसैले काम गर्न सकेन।
सकेन। यिनले गर्ने कति काम गरे गरे नि, यो बिचमा के के गरे? देशको सूचना विदेशीलाई बेच्ने संयन्त्र राष्ट्रिय परिचय पत्रको तयार गरे। त्यो विरुद्ध भोलि सामान्य सर्वोच्च अदालतमा बहस हुँदैछ भोलिको मितिमा।
हजुर,
हेर्नु, इम्बोस्ड नम्बर प्लेट विदेशीलाई सारा सूचना बेचे।
हो।
यिनले गर्न बाँकी के के रह्यो? यो ओम खाइसकेका थिए, हामीले बचायौँ शब्दकोशबाट। धेरै काम गरे नि यिनीहरूले, के के गरेनन् यी? तपाईँको चाहिँ अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो होला नि, हामीले भनेको कुरा सत्य साबित भयो।
हजुर।
नेपालको कानुन मान्न बाध्य छैनौँ, नेपालमा को को अमेरिकन एजेन्टलाई हामी मासिक तलब छुट्याउँछौँ त्यो तपाईँहरूलाई दिन्नौँ, एमसिसीका नाममा खर्च गऱ्यौँ। महालेखा परीक्षकको प्रतिवेदनले त्यही भनेर खाली बुझायो राष्ट्रपति समक्ष। हामीले भनेका थियौँ कि महाकाली छन् यो तपाईँको एमसिसी अन्तर्गत नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर भनिएको हो, तिमीले इङ्ग्लिस बुझेनौ, कहाँ कहाँ पढेर आएका डाक्टर साहबहरू भनेका थियौँ। अहिले महालेखा परीक्षकको त्यही प्रतिवेदन गयो, हामीलाई दिएन, मान्दैनौँ भन्यो भनेर रुँदै रुँदै यिनीहरूले गरे, बिचमा धेरै काम गरे।
तर जनताको नजरमा अहिलेको सरकारले गरेको काम भनेको रविलाई जेल हाल्ने, दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने र बालेनलाई सिद्ध्याउने, यो तीनटा काममा सरकार व्यस्त छ भन्छन् जनता।
तर यो सरकार रवि लामिछाने सहितको सरकार हो, उहाँकै सरकार हो यो, उहाँको नेताको। तपाईँले केपी ओलीलाई नेता मानेछ कि रवि लामिछानेले? केपी ओली, प्रचण्ड, देउबा र माधव नेपाललाई मैले नेता मानेको छु कि रवि लामिछानेले?
उहाँले नै मान्नु भएको थियो।
उहाँकै नेता हो, उहाँको नेताले उहाँलाई के गर्नुहुन्छ त उहाँहरूले जान्ने कुरा हो। उहाँहरू त देश सक्न गठबन्धन गर्नेवालाहरू हो नि त, होइन र? अनि यो बारेमा रोइदिनु पर्ने जरुरी छ।
छैन।
देशभक्त हुनु पर्यो कि पहिला। देशभक्त भएको हुनाले त्यो अनुहार हेर्दा चाहिँ राम्रो मोडल जस्तो छाला हेरेर गर्ने। अष्टावक्र महागीता पढ्दैछु कि अहिले म।
ए।
अष्टावक्रले चाहिँ राजर्षि जनकको सभामा जाँदा त्यो आठ ठाउँमा भाँचिएको शरीर सहित आएर म चाहिँ जवाफ दिन्छु भन्दाखेरि सबै हाँसेपछि अनि यो चमारहरूको भेलामा के हुँदैछ भनेर उनले चाहिँ सोधे। त्यो अष्टावक्रमा भनेको कुरा भने है, मैले भनेको होइन नि।
हजुर।
अनि यस्तो चाहिँ राजर्षिको सभालाई आएर चमारको भन्ने भन्दाखेरि तपाईँहरू मेरो गाला छाला हेरेर होइन कुरा गर्नुहुन्छ भने तपाईँहरू यस्तो पनि बौद्धिक प्राज्ञिक सभा हुन्छ, यो चमारहरूको सभा हो भनिदिन्छन्।
अह।
यस्तो अहिलेको जनताको के भने यसो गाला हेर्ने, छाला हेर्ने, कपाल कता फर्केको छ, अनुहार कस्तो छ हेर्ने होइन, चिल्लो चापुल्लो भएको छ, कैयौँ वर्षदेखि यही नेता हो भनेर मानेको छन्, त्यसैलाई मानिदिने यस्तो मान्छेहरूले कर्मको फल आफै भोग्नु पर्दैन।
अह।
अब उहाँहरूको त्यो गठबन्धन अहिले जुन छ नि सरकार, यो सरकार हर्क र बालेन फरक हो, जसले ओली देउवा प्रचण्ड र माधव नेपाललाई मानेको छैन, तर उनीहरूको पाउमा लगेर जनताको मतलाई तम शरणम भनेर हालिदिने को, संसदमा गएर काङ्ग्रेस एमाले माओवादी र माधव नेपाललाई भोट हाल्ने को हो, लेखेर सही गरेर तपाईँलाई नेता मान्छु भनेर सरकारमा जाने को हो?
हजुर। अह। रवि लामिछाने।
हाम्रो भनाइ के थियो? हामीले सुरुमै भनेका थियौँ 21 सिट भनेको तपाईँहरू संसदबाट आगो बाल्नुहोस्, विचारको हामी सडकबाट साथ दिन्छौँ भने हो कि होइन?
हो। हो।
त्यही भनेको नि मैले चुनावको परिणाम आउने बित्तिकै देवराज घिमिरेलाई चुनावमा जित्दाखेरि मैले मलाई लगाइदिइरहेको खाता लगाइदिएर तपाईँको कारणले बेचेको महाकाली फिर्ता ल्याउनुहोस् भनेर भनेको छु।
अह।
अहिले पनि भिडियो छ।
अह।
यो व्यवस्था मान्नेले मलाई भोट नहाल्नु भनेर भोट मागेको थिएँ मैले, होइन? मैले जे गरेँ एउटा कुरा हो,
हजुर।
तर यो सत्ताले यो सरकारले यसो गरौँ रवि लामिछानेले यो भन्न पाइँदैन। त्यो उहाँकै सरकार हो, उहाँकै नेता हो, उहाँले नै मानेको हो। हामी जनता त मान्दैनौँ ओली देउवा प्रचण्ड, तर उहाँलाई त उप प्रधानमन्त्री दियो भने मानिदिनुहुन्छ फेरि, होइन र?
अह।
यस्तो द्वालपाटे कुरा हामी जान्दैनौँ। हामी सिधा प्रष्ट सधैँ सुरुदेखि अन्तिमसम्म एउटै कुरा बोल्ने मान्छे हो। मलाई मान्छेले गाली गरून्, मलाई प्रशंसा फुल ल्याएर दिउन्, होइन, ताली बजाउन्, मलाई यसमा कुनै मतलब छैन। तपाईँको मान्छेको अहिले हामी हर सेकेन्ड मरिरहेछौँ कि।
अह।
म आध्यात्मिक मान्छे हो, म त यत्रो यत्रो नै जन्मेको थिएँ, अहिले यो हो र म जन्मेको मान्छे त यो होइन, म यत्रो यत्रो थिएँ, अर्कै मान्छे हो यो।
हो त।
हर सेकेन्ड हामी मरिरहेछौँ, मर्छौँ भन्ने सम्झिनुपर्छ। त्यसैले सत्य बोल्नुपर्छ।
अह।
सत्य भनेको के हो भने यिनीहरू पद पाउँदाखेरि एक ठाउँमा हुने, नपाउँदा एकअर्कालाई सत्य शराब गर्ने पुरानो व्यवस्थाको विशेषता
अह। सत्य बोल्दा श्रद्धाञ्जली खाइन्छ भन्ने कुरासँग मतलब छैन तपाईँलाई।
छैन। अब श्रद्धाञ्जली हेर्नु है त, नेता जस्तो छ कार्यकर्ताहरू पनि त्यस्तै बुझ्दा रहेछन्। अब आफ्नो शक्ति खर्च गरेर उनीहरूलाई शिक्षा दिनु परेको छ। फेरि श्रद्धाञ्जली भनेको श्रद्धाले भरिएको अञ्जली हो, होइन?
हो।
श्रद्धाञ्जली दिँदा त म प्रति कत्रो श्रद्धा रहेछ, होइन?
त्यो तिनका कार्यकर्ताले बुझेकै छैनन्।
कति श्रद्धा रहेछ म प्रति, हेर्नु, म प्रति कति चिन्ता रहेछ, होइन? उनीहरूलाई गाली गरेँ होला भन्ने लागेको होला, उहाँहरूको श्रद्धाले मेरो फेरि थपिएको थप्पै छ पोजिटिभ भाइब्स।
अवश्य।
हेर्नु, झन् मलाई गलतका विरुद्ध लड्ने शक्ति आएको आइछ। इङ्ग्लिसमै रिप लेखे पनि म त कहिले पनि उत्तेजित अशान्त छैन, म सधैँ शान्त छु।
हजुर।
मलाई गलत कुराको विरोध गर्ने, सही कुराको प्रशंसा गर्ने। ऊ रवि लामिछानेलाई कैलाश सूर्य विरुद्ध चाहिँ एक्सन लिँदाखेरि अमेरिकाले गाली गरेर विज्ञप्ति निकाल्यो नि, त्यति बेला मैले मेरो देशको गृहमन्त्री हो, अमेरिकाको बोल्ने काम छैन, भर्त्सना गर्छु अमेरिकाको विज्ञप्तिको भनेर बोल्ने मान्छे म होइन।
अवश्य।
तर उनका पार्टीका नेताहरूले भोलि अमेरिका जाने भिजा दिँदैन कि भनेर कोही बोलेन डरले। बिचरा यति लोभी पापीहरू। मैले कडा ढङ्गले बोलेँ त, किनभने राम्रो कुराको राम्रो प्रशंसा गर्ने, नराम्रोको चाहिँ तपाईँको प्रशंसा नगर्ने।
भनेपछि रवि लामिछानेलाई समातेर हिरासतमा राखेर अनुसन्धान गर्नु सरकारको सफलता होइन।
रवि लामिछानेलाई पक्राउ गरेर सफलता, यो गर्नुपर्ने काम गर्दा के को सफलता न विफलता। अनि इच्छाराज तामाङलाई पक्राउ गरेको बेलामा सरकारले पुरा सफलता प्राप्त गरेर हामीले किन भनेनौँ? उहाँको पनि लागेको थियो त झन्डै 2 वर्ष अनुसन्धानमा, होइन र?
हो।
बहसको क्रम अहिलेसम्म पनि त्यो सकिएको छैन नि, खास कन्क्लुजनमा पुगेकै छैन।
हजुर।
अनि जीबीलाई, रोशनी गुरुङलाई राज्यले गर्ने कुरा नि, होइन, त्यो कुनै समाचार होइन कि पार्टीका सभापति कुनै के के भन्छन्। मैले अस्ति रोकेको थिएँ एक ठाउँमा, मलाई गाली गरे उनीहरू, होइन, के को पार्टी सभापति? सहकारी ठगी प्रकरणमा, सम्पत्ति शुद्धिकरणमा रास्वपाका सभापति रवि लामिछानेले होइन यस्तो गरेकोमा तपाईँको भनाइ के छ भनेर मलाई सोधेको। राजसभा सभापति रवि लामिछाने होइन, मिडिया व्यवसायी रवि लामिछाने। किनभने उहाँको अदालतको मिसिल हेर्दा कहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेरै देखिँदैन,
ए।
होइन नि त। त्यो बेग्लै जस्तो इच्छाराज तामाङको हो, जस्तो जीबीको हो, होइन, जस्तो त्यो अर्को छविको हो, त्यस्तो उहाँलाई चाहिँ त्यो रासोपाको सभापति भनेर होइन कि गोर्खा मिडियाको प्रबन्ध निर्देशक भनेर मुद्दा चलाएको हो नि त।
हो।
अब मैले त्यसो भनेको रासोपाकै मान्छेहरूले मलाई गाली गरे कि सभापति भन्न सक्दैनस् भनेर। अरू देशमा चाहिँ व्यक्तिगत रूपमा गरेको गल्ती कमी कमजोरीमा ऊ जोडिएको सङ्गठनलाई नाम जोडेर ल्यायो भने कारवाही हुन्छ मिडियालाई। त्यो त रासोपाको बेइज्जत भयो नि त।
हो, पार्टीको त दोष छैन त्यसमा।
रासोपा आफैमा सहकारी ठगको पार्टी भन्ने जस्तो मिनिङ आउँछ, रासोपाले सञ्जाल बनाएर सहकारी ठगेको भन्ने आउँछ, त्यो त व्यक्तिको कुरा हो नि त, होइन र?
हो। हो।
यसैले न्युज बनाउँदा पनि प्रश्न गर्दा पनि रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरण भन्नु हुँदैन, रवि लामिछाने मात्रै भन्नु पर्यो कि।
हजुर।
विश्वको अभ्यास यो छ। पत्रकारिताले
भनेपछि रासोपाका कार्यकर्ताले नै रासोपालाई बदनाम गरिरहेछन् त्यसमा।
बदनाम गरिरहेछन्, मैले सत्य कुरो बताइदिन्छु, मलाई गाली गर्छन्। अहिले पछाडि चाहिँ मैले बताएका एउटा कार्यक्रमको उसमा चाहिँ त्यहाँभित्रका पनि केही पढेलेखेका मान्छेहरूले, बुझेका मान्छेहरूले तपाईँको लिगल रिपोर्टिङ कस्तो हुन्छ हेर्नु, कानुनी पत्रकारिता, इन्भाइरोमेन्टल जर्नलिजम होइन, human rights journalism, parliamentary journalism हुन्छ नि, त्यस्तै कानुनी पत्रकारितामा चाहिँ यसरी एउटा सेन्टेन्सको स्ट्रक्चर तयार गर्दा पनि त्यसले दिने मिनिङ के हुन्छ, त्यसबाट मुद्दा लाग्ने नलाग्ने हुन्छ।
हजुर।
रासोपाका सभापति रवि लामिछाने भन्ने होइन, यसले त रासोपालाई बदनाम गर्छ र the news is the first draft of the history भन्छ नि, समाचार इतिहासको पहिलो मस्यौदा हो।
हजुर।
कालान्तरमा गएर यो हेऱ्यो भने रासोपा भन्ने एउटा यस्तो पार्टी रहेछ जसको सभापतिले पार्टीलाई प्रयोग गरेर ठगी गर्दो रहेछ भन्ने देखिन्छ कि।
हो।
यो हुनु भएन नि। अब हो भन्दा पनि रिसाउँछन् फेरि। अब त्यसमा पनि मलाई श्रद्धा गरेरै होला त्यो श्रद्धाञ्जली दिएको पनि कि यसले त राम्रो कुरा भन्दो रहेछ भनेर, तर थाहा नपाइकन कहिलेकाहीँ तपाईँको चाहिँ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ ठिक समय दिन्छ कि, त्यस्तो पनि भएको होला होइन।
हो।
त्यही हेर्छु। अब रेस्ट इन पिस भनेको पनि म त शान्तै स्वभावको मान्छे, शान्त कुरा भन्छु, तर जहाँ तपाईँको चाहिँ डिफिट गर्नुपर्ने छ नि, शान्त बसेर कृष्णले अर्जुनलाई चाहिँ भनेको भए त्यो अन्यायहरूको सत्ता ढल्थ्यो त।
अर्जुनलाई त हान तिम्रो हजुरबा भए पनि छातीमा बाण भनेर भनेको हो नि त।
हो।
रामले पनि ठोकेकै हो नि त, शिशुपालको टाउको छिनाकै हो नि त, होइन? त्यसो भएको हुनाले अहिले तपाईँको आधुनिक चाहिँ मनोवैज्ञानिक अध्ययनले पनि के देखाएको छ भने जब मान्छे कराते खेल्न, तेक्वान्दो, सितेरियो खेल्न, बक्सिङ खेल्न रिङमा छिर्छ नि, त्यहाँनिर दुईतर्फबाट खेलाडी छिर्छन्, होइन?
हजुर।
जुन खेलाडी मुस्कानका साथ रिङमा छिर्छ त्यसले अहिलेसम्म 99% हारेको छ, 99%।